नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अधिकार नहुँदा रंगशाला निर्माणमा समस्या, खेल मैदान नहुँदा कर्णालीमा ठूलो प्रतियोगिता सञ्चालन गर्न नसकिएको जिल्ला खेलकुद समितिको भनाई। सुर्खेतका विभिन्न स्थानीय तहहरूमा विद्यालय समायोजन गरिँदै विद्यार्थी संख्या र दूरीको मापदण्ड अनुसार विद्यालय मर्ज गरिएको स्थानीय तहको भनाई। कर्णाली प्रदेश सभाको बैठक सूचना टाँस गरेर आइतबारका लागि स्थगित। आइतबारको अर्को बैठकबाट सभाको दोस्रो अधिवेशन समाप्त हुने सभामुख शाहीको भनाई। वीरेन्द्रनगरमा निर्माणाधीन फोर लेन सडकमा पुल निर्माण कार्य सुरु। 47 करोड 57 लाख 96 हजार लागतमा निर्माण गरिँदै। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा खेलकुदका लागि आवश्यक पूर्वाधार निर्माण गर्न प्रदेश सरकारले करिब 7 करोड बजेट विनियोजन गरेको छ। तर संघीय सरकारले अधिकार प्रत्यायोजन नगर्दा निर्माणको काम अघि बढ्न सकेको छैन। संघीय सरकारले कर्णाली प्रदेशको खेलकुदका लागि पूर्वाधार बनाउन 2 करोड बजेट छुट्याएको छ भने प्रदेश सरकारले 7 करोड बजेट विनियोजन गरेको छ। प्रदेशको राजधानी सुर्खेतमा खेलकुदको विकासका लागि आवश्यक रंगशाला निर्माण गर्न बजेट छुट्याए पनि संघीय सरकारले अधिकार नदिएकाले काम गर्न समस्या भएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। मन्त्री रावलका अनुसार सुर्खेतमा रंगशाला निर्माण गर्न डीपीआर समेत गरिएको छ। रंगशाला निर्माणका लागि गरिएको डीपीआर फाइल र स्वामित्व प्रदेश सरकारलाई दिए छिटो भन्दा छिटो काम थालिने मन्त्री रावलको भनाइ छ। भौगोलिक रूपले पिछडिएको यस प्रदेशमा खेलकुदमा पर्याप्त पूर्वाधार नहुँदा राष्ट्रिय स्तरका कुनै पनि खेल हुन सकेको छैन। प्रादेशिक संरचना अनुसार कर्णाली प्रदेशको राजधानी भएपछि प्रदेश सरकारले बजेट विनियोजन गरेको हुनाले पूर्वाधार बन्ने आशा पलाएको जिल्ला खेलकुद विकास समिति सुर्खेतले जनाएको छ। जिल्ला खेलकुद विकास समिति सुर्खेतका अध्यक्ष चन्द्रकुमार गिरीले कर्णाली प्रदेश सरकारसँग रंगशाला निर्माणमा आवश्यक भौतिक पूर्वाधार र सुविधा सम्पन्न कवर्ड हलका लागि माग गरिरहेको बताउनुभयो। उहाँले रंगशाला निर्माणमा बजेट विनियोजन गरेका कारण कर्णाली प्रदेशमा थप खेलकुदका पर्याप्त पूर्वाधार हुन सक्ने आशा व्यक्त गर्नुभयो।
युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले कर्णाली प्रदेशलाई प्रदेश स्तरीय सुविधा सम्पन्न रङ्गशाला निर्माणको लागि हामीलाई 2 करोड रुपियाँ छुट्याएको छ र जो हाम्रो कर्णाली प्रदेश अन्तर्गत रहने हो यो, र त्यो पनि सुर्खेत जिल्लाको हामी सदरमुकाम भएको नाताले गर्दाखेरि 2 करोड रुपियाँ छुट्याएको छ। र अब यो गएको चाहिँ अब यो वर्षमा प्रादेशिक रङ्गशाला चाहिँ स्थापना गर्नुपर्छ। 10 जिल्लाको बिचमा सेन्टर मुटुकमा रहेको कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सुविधा सम्पन्न कभर्ड हल र यसको मल्टिपर्पज कभर्ड हल लगायतका हामीसँग केही गेमहरू छन्, जस्तो हाम्रो चाहिँ कर्णाली प्रदेशमा जो खेलिन्छ फुटबल, भलिबल, बास्केटबल, एथलेटिक्स, यो करातेहरू, यस्तो गेमको लागि लक्षित गरी तपाईँको के छ भन्दाखेरि कर्णाली प्रदेश सरकारले एवं त हाम्रो चाहिँ अब सामाजिक विकास मन्त्रालय अन्तर्गत अब हाम्रो चाहिँ खेलकुद मन्त्रालय पर्ने भएको कारणले गर्दाखेरि हामीलाई यो स्थापना गर्न लागि स्तर उन्नति गर्नको लागि र अब यो कर्णाली प्रदेशको प्रादेशिक रङ्गशालाको निर्माणलाई 7 करोड रुपियाँ छुट्याएको छ कर्णाली प्रदेश सरकारले। यो अहिले तत्काल हामीले अब यसको चाहिँ प्रतिपादन नभएको कारणले गर्दाखेरि अब हामी सम्भवतः पुसको महिनाभित्र 7 करोड रुपियाँ र 2 करोड चाहिँ के छ भन्दाखेरि सङ्घबाट आउने, केन्द्रबाट आउने पैसाले हामी चाहिँ 9 करोड र 10 करोडको बिचमा हामी टेन्डर गर्दैछौँ।
जिल्ला खेलकुद विकास समिति सुर्खेतका प्रशिक्षक प्रदीप राईले उपयुक्त खेल मैदान नहुँदा कर्णाली प्रदेशका खेलाडीहरूले अभ्यास गर्न समेत नपाएको दुखेसो व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकारले खेलको विकास गर्न पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
अब हामीसँग अब अहिले चाहिँ भन्यो भने कुनै पनि प्रदेश स्तरीय खेलको प्रतियोगिता सञ्चालन गर्न सक्ने खालको एउटा दुइटा खेल बाहेक हामीसँग त्यो किसिमको पूर्वाधारै छैन यो प्रदेशमा। हामीलाई अब त्यो समस्या चाहिँ छ, किनभने त्यसले गर्दाखेरि अब यो प्रदेशभित्रको खेल गर्नै पर्छ। अब जस्तै फुटबलको लागि हामीसँग राम्रो ग्राउन्ड छैन, क्रिकेटको लागि भनौँ होइन, त्यसै गरी चाहिँ अन्य खेलहरू जस्तै भलिबलकै अब धेरै जसो खेलहरू के छन् तपाईँको पूर्वाधार भन्दा पनि अब अहिले नयाँ आधुनिक उसमा आधुनिकीकरण भइसकेको छ होइन। विभिन्न जस्तै अब धेरै जसो खेलहरू म्याटमा चाहिँ खेलिन्छ होइन। अब हामीसँग ती म्याटहरू पनि छैन, त्यसले गर्दाखेरि धुलोमा ट्रेनिङ गरेर नेसनल गेममा चाहिँ हामी म्याटमा उत्रिनुपर्छ होइन। त्यसले खेलाडीको मनोबल पनि त्यसले चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। खेल खेल्नको लागि चाहिँ मनोबल चाहिन्छ होइन। उच्च मनोबल नभइकन खेल जित्न सक्दैन खेलाडीले होइन।
भौतिक पूर्वाधार र सुविधा सम्पन्न कभर्ड हल भएमा खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा कर्णाली प्रदेशको नामलाई उच्च राख्न सक्ने प्रशिक्षक राईको भनाइ छ। विद्यार्थी संख्या कम भएका र नजिकै अर्को विद्यालय भएका विद्यालयलाई समायोजन गर्न थालिएको छ। स्थानीय तह गठन भएसँगै शिक्षा विकासका कामले तीव्रता पाएका छन्। स्थानीय तहले आफ्नै तहका छुट्टै शिक्षा ऐन बनाएका छन्। विद्यार्थीको पढाइ पूरा हुने र विद्यालयको खर्च भार पनि घट्ने भएकाले विद्यालय समायोजन गर्न थालिएको बताइएको हो। स्थानीय तहका शिक्षा शाखाले विद्यालयको अनुगमन गरी विद्यालय समायोजन गर्ने वा नगर्ने निर्णय गरेको छ। वीरेन्द्रनगर नगरपालिकाका नगर शिक्षा शाखा प्रमुख गजेन्द्र जीसीले वीरेन्द्रनगरमा 3वटा विद्यालय समायोजन गरिएको भन्दै विद्यालय समायोजनले पठन पाठनमा थप प्रभावकारिता ल्याएको बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिकाले अहिलेसम्म 3वटा विद्यालयलाई समायोजन गरेको अवस्था छ। अनि अब समायोजन किन गर्नु पर्यो भन्दाखेरि ती विद्यालयमा विद्यार्थी सङ्ख्या साह्रै न्यून भएपछि विद्यालय समायोजन जुन निर्देशिका छ, निर्देशिकाले न्यून विद्यार्थी भएका कारणले ती शिक्षकहरूको अन्यत्र व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो अन्तर्गत हामीले नजिकका विद्यालयमा शिक्षकहरूलाई व्यवस्थापन गऱ्यौँ। किन व्यवस्थापन गऱ्यौँ भन्दाखेरि जहाँ ती विद्यालय थियो त्यहाँ विद्यार्थी सङ्ख्या न्यून थियो, न्यून भइसकेपछि कसलाई शिक्षण गर्ने त्यो समस्या पनि भयो सरहरूलाई भने अहिले हामी ती सरहरूलाई जहाँ विद्यार्थी सङ्ख्या बढी छन् त्यो ठाउँमा पठाएर पठन पाठनलाई गुणस्तरीय ढङ्गले अगाडि बढाउनको लागि उहाँहरूलाई अन्यत्र छिमेकी विद्यालयमा, नजिकको विद्यालयमा व्यवस्थापन गरेका छौँ।
भेरीगंगा गुर्बाकोट नगरपालिका, सिमता र चिङ्गाड गाउँपालिकामा न्यून विद्यार्थी भएका र नजिकै अर्को विद्यालय भएका विद्यालयहरू समायोजन गरिएका छन्। भेरीगंगा नगरपालिकाले 3 विद्यालय समायोजन गरिएको जनाएको छ। त्यस्तै गुर्बाकोट नगरपालिकामा नेपाल राष्ट्रिय प्राथमिक विद्यालय बेतेनी गुमीलाई नेपाल राष्ट्रिय आधारभूत विद्यालय पण्डित कालनामा गाभिएको छ। यस्ता विद्यालयको आर्थिक भार मात्रै बढ्ने भएकाले समायोजन गरिएको राउतको भनाइ छ। सिमता गाउँपालिकामा 5वटा विद्यालय समायोजन गरिएको छ। चिङ्गाड गाउँपालिकाको हिले पोखरीमा रहेको लालीगुराँस प्राविलाई सरस्वती प्रावि भर्जनी पाम्कामा गाभिएको छ। विद्यालय समायोजन गर्नुलाई शिक्षा विकासको सुरुवात मानिएको छ। विद्यालय समायोजनसँगै स्थानीय तहले विद्यालयको अनुगमन गर्ने, गुणस्तरीय शिक्षाका लागि शिक्षक तालिम, शैक्षिक प्रदर्शनी, अभिभावक शिक्षा जस्ता कार्यक्रम ल्याएका छन्। तर शिक्षा शाखामा दरबन्दी अनुसारको कर्मचारी नहुँदा चाहे जति काम गर्न नसकिएको पञ्चपुरी शिक्षा शाखाले बताएको छ। कर्णाली प्रदेश सभाको शुक्रबार बस्ने भनिएको दोस्रो अधिवेशनको 41औं बैठक सूचना टाँस गरेर स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गर्दै अर्को बैठक कार्तिक 18 गते दिउँसो 3 बजेका लागि बोलाएको हो। कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले 18 गते बस्ने संसद बैठकले दुई विधेयक पारित गर्ने भन्दै सोही बैठकबाट दोस्रो अधिवेशन समेत समाप्त हुने बताउनु भएको छ। संसदको कार्तिक 17 गते बस्ने बैठकमा प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी विधेयक 2075 र कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक पारित हुन सक्ने सम्भावना रहेको सभामुख शाहीको भनाइ छ। सोही दिन प्रदेश सभाको दोस्रो अधिवेशन समेत समाप्त गर्ने योजना बनाएको बताउनुभयो। कर्णाली प्रदेशमा मुख्यमन्त्री, पदाधिकारी तथा सांसदहरूको सेवा सुविधा प्रस्ताव गरिएको छ। सरकार गठन भएको झण्डै 9 महिनापछि मुख्यमन्त्री, पदाधिकारी तथा सांसदहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभामा पेश भएको छ। विधेयकमा मुख्यमन्त्री, मन्त्री, राज्य मन्त्री र प्रदेशसभा सदस्य लगायत पदाधिकारीको सेवा सुविधा प्रस्ताव गरिएको हो। जसअनुसार मुख्यमन्त्रीको मासिक पारिश्रमिक 60,970 रुपैयाँ प्रस्ताव गरिएको छ।
मन्त्रीको 52,000, राज्य मन्त्रीको 49,000 र सहायक मन्त्रीको 47,000 रुपैयाँ तोकिएको छ। यस्तै कर्णाली प्रदेश सभाका सभामुखको पारिश्रमिक 53,000 प्रस्ताव गरिएको छ। विपक्षी दलका नेता र उपसभामुखको 50,000, दलका प्रमुख सचेतक, अध्यक्ष, दलका सचेतकका लागि 48,000 र प्रदेश सभा सदस्यहरूका लागि 45,000 रुपैयाँ पारिश्रमिक प्रस्ताव छ। कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा निर्माणाधीन फोरलेन सडकमा पुल निर्माणको काम सुरु भएको छ। धुलियाबीच बाङ्गेसिमल सडक खण्ड अन्तर्गत पाइल प्रविधिबाट 5वटा पुल निर्माण गर्न काम सुरु भएको हो। वीरेन्द्रनगरमा फोरलेन सडक निर्माणकै क्रममा छ। त्यस अन्तर्गत पर्ने 5 खोलामा पक्की पुल निर्माणको काम चालु आर्थिकबाट सुरु भएको छ। डिभिजन सडक कार्यालय सुर्खेतले ठेक्का आह्वान गरेर पुल निर्माणको जिम्मा सपना आशिष श्याम एन्ड शङ्कर कन्स्ट्रक्सनलाई दिएको छ। निर्माण व्यवसायले रेडियो नेपाल नजिकै रहेको ढोडेखाली खोलामा पुलको पाइलिङ गरिरहेको छ। खोलाको माटो परीक्षणका आधारमा पाइलिङ प्रविधिबाट पुल निर्माणको काम सुरु गरिएको डिभिजन सडक कार्यालय सुर्खेतका प्रमुख गुरु प्रसाद अधिकारीले जानकारी दिनुभयो। सुर्खेतमा पाइल प्रविधिबाट पहिलो पटक पुल निर्माणको काम सुरुवात गरिएको हो। ढोडेकाली खोलामा पाइलिङ गर्ने काम सम्पन्न भए लगतै नेवारे खोला र गाग्रेताल खोलामा सुरु हुने प्रमुख अधिकारीले बताउनुभयो। 8 किलोमिटर फोरलेन सडकमा 5वटा पुल आवश्यक पर्दछ। यीमध्ये ढोडेखाली, नेवारे र गाग्रेताल खोलामा नयाँ पुल बनाउन लागि छ। इत्राम र खोर्के खोला पुल भने यसअघि नै निर्माण गरिएको थियो, तर यी पुल फोरलेन अनुकूल नभएपछि पुलको दायाँ बायाँ विस्तार गरिनेछ। गत वैशाखमा निर्माण सम्झौता भएको पुलको कार्यावधि 28 महिना रहेको छ। 5 पुलको लागत 47 करोड 57 लाख 96 हजार रहेको छ भने यही रफ्तारमा काम भए निर्धारित समयमै सम्पन्न हुनेमा सडक कार्यालय आशावादी छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। अधिकार नहुँदा रंगशाला निर्माणमा समस्या, खेल मैदान नहुँदा कर्णालीमा ठूलो प्रतियोगिता सञ्चालन गर्न नसकिएको जिल्ला खेलकुद समितिको भनाई। सुर्खेतका विभिन्न स्थानीय तहहरूमा विद्यालय समायोजन गरिँदै विद्यार्थी संख्या र दूरीको मापदण्ड अनुसार विद्यालय मर्ज गरिएको स्थानीय तहको भनाई। कर्णाली प्रदेश सभाको बैठक सूचना टाँस गरेर आइतबारका लागि स्थगित। आइतबारको अर्को बैठकबाट सभाको दोस्रो अधिवेशन समाप्त हुने सभामुख शाहीको भनाई। वीरेन्द्रनगरमा निर्माणाधीन फोरलेन सडकमा पुल निर्माण कार्य सुरु। 47 करोड 57 लाख 96 हजार लागतमा निर्माण गरिँदै। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।